यहाँ दोलालघाट बजारको दृश्यहरूलाई अलिकति यहाँहरूलाई देखाउन मन लाग्यो। यताबाट आएको नदी चाहिँ यो बलेफी नदी रहेको छ भने उतापट्टिको नदी भनेको भोटेकोशी नदी रहेको छ। यो चाहिँ खाडीचौर बजार, यो सिन्धुपाल्चोक जिल्ला अन्तर्गत पर्ने। नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले म काब्रे जिल्लाको दोलालघाट बजारमा म आइपुगेको छु र यहाँ दोलालघाट बजारको दृश्यहरूलाई अलिकति यहाँहरूलाई देखाउन मन लाग्यो र यो दोलालघाट बजार आसपासमा र दोलालघाट छेउमा भएका कुराहरूलाई म यसरी यहाँहरू समक्ष जानकारी गराउन लागिरहेको छु। र यस दोलालघाट बजारबाट वारिपारी गर्नको लागि यो इन्द्रावती नदीमाथि यो बनेको पक्की पुल, इन्द्रावती पुल र यो दोलालघाट पुल भनेर यहाँ यसरी लेखिएको छ भने यसको निर्माण कहिले भएको भन्ने बारेमा पनि यहाँ मितिसहित उल्लेख गरिएको छ। र यो देखिएको जुन नदी छ यो नदी इन्द्रावती नदी रहेको छ। यो यसरी माथिबाट यसरी बग्दै बग्दै आयो अनि यतापट्टि यो काब्रे जिल्ला पर्छ यो बजार। र इन्द्रावती नदी यसरी बग्दै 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 गयो र ऊ तल गएपछि यो भोटेकोशी नदीसँग मिल्छ। यहाँ तल गएपछि यहाँ यसरी भोटेकोशी र इन्द्रावती नदी चाहिँ यहाँनिर जोडिन्छ। यहाँ सङ्गम स्थल यहाँ रहेको छ। अहिले बिहानको 10 बजेको छ यस ठाउँमा म आइपुग्दा। यो दोलालघाट बजारको वारिपारीको दृश्यहरू यहाँहरूलाई यसरी देखाइरहेको छु। यो दोलालघाट बजार यहाँहरूलाई म अगाडिको दृश्यहरू म देखाउँदै लैजानेछु। ठाउँ ठाउँको जानकारी पनि म यहाँहरूलाई गराउँदै लैजानेछु। यो भिडियो हेर्दै गर्नुहोला। साँगा चोकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ जुन लेखिएको छ, यो गेट चाहिँ जुन सिन्धुपाल्चोक जिल्लातिर जाने बाटो र खाडीचौर तातोपानी बाह्रबिसीतिर जाने बाटो रहेको छ। र यो चोकबाट नै यो गेट र गेट अगाडिको चोकबाट सिन्धुपाल्चोक जिल्ला र तातोपानी नाकातिर जाने बाटो यसै ठाउँबाट छुट्छ। र म यो जुन बस गएकोतिर चाहिँ सिन्धुपाल्चोक जिल्लाको चौतारातिर जान्छ भने यतापट्टि दाहिनेपट्टिको जुन रोड छ यो एउटा ठुलो पहेँलो बस गइरहेको चाहिँ तातोपानी नाकातिर जाने ठाउँ रहेको छ। र यहाँहरूलाई यो दृश्यमा यसरी देखाइरहेको नदी, यो एउटा यताबाट आएको नदी चाहिँ यो बलेफी नदी रहेको छ भने उतापट्टिको नदी भनेको भोटेकोशी नदी रहेको छ। र यो भोटेकोशी नदी र बलेफी नदीको सङ्गम स्थान यो दोभानमा यो एउटा मन्दिर, महादेवको मन्दिर पनि यहाँ रहेको छ। र यहाँहरूलाई यो दृश्यमा यसरी देखाइरहेको यो माथिको यो जङ्गलभन्दा माथिको बजार यो बलेफी बजार रहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो बलेफी बजार र यो भोटेकोशी नदी, यो बलेफी नदी। बलेफी नदी। यो सिन्धुपाल्चोक जिल्लाकै खाडीचौर बजार पर्दछ भने यो खाडीचौर बजार एउटा अत्यन्तै व्यापारिक बजार पनि रहेको छ। र यो खाडीचौर बजारबाट हामी यता दोलाखातिर पनि हामी जान सक्छौँ। यो बाटो, यो खाडीचौरबाट यहाँ दुईटा बाटो यहाँ छुट्ने गर्छ। एउटा बाटो चाहिँ उता नेपाल र चाइना तिब्बतको सिमाना तातोपानी नाकातिर जान्छौँ भने यतापट्टिको बाटो चाहिँ हामी दोलाखा चरीकोटतिर हामी जान्छौँ।
अहिले म मुडे बजार आइपुगेको छु र यो अत्यन्तै राम्रो आलु पाइने ठाउँ यो मुडे बजार। यस मुडे बजारमा आइसकेपछि यहाँ दुईटा बाटो हामीले यसरी यहाँ छुटेको हामी देखिरहेका छौँ भने यो माथिल्लो बाटो देब्रेपट्टिको बाटो गइयो भने हामी दोलखा जिल्लाको सदरमुकाम चरीकोटतिर लगायत जिरी हुँदै अब अन्य ठाउँहरूतिर हामी जान्छौँ भने यो तल्लो बाटो, यो दाहिनेपट्टिको साइडको बाटो चाहिँ हामी सैलुङतिर जानेछौँ। र अब हामी चाहिँ यो तल्लो बाटो अथवा दाहिनेपट्टि साइडको बाटो चाहिँ हामी लाग्नेछौँ। र यो म अहिले मुडे बजारको दृश्यहरूलाई यसरी देखाइरहेको छु। यहाँ यसै जिल्लामा उत्पादित छुर्पी लगायत विभिन्न खाद्य पदार्थहरू, खोर्सानी लगायत घिउ अन्य कुराहरू पनि यस मुडे बजारमा हामी लिन सक्छौँ। र विशेष गरी यहाँको भनेको आलु नै हो, विशेष प्रख्यात र प्रसिद्ध भनेको आलु नै हो यहाँको। र त्यसपछि छुर्पी लगायत अन्य कुराहरू पनि यहाँ हामी लिन पाउँछौँ। र अब म सैलुङतिर अगाडि बढ्दैछु। यहाँहरूलाई बिचमा नयाँ नयाँ कुराहरू के के देख्न सक्छौँ र के के हामी हेर्न पाउँछौँ त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। आजको भिडियोमा यहाँहरूलाई मैले दोलखा जिल्लाको अत्यन्तै प्रसिद्ध अनि रमणीय स्थान म सैलुङ आइपुगेको छु र यस सैलुङमा के के कुराहरू रहेका छन् ती कुराहरू म देखाउनेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। यो सैलुङको डाँडाबाट हामीले धेरै ठाउँहरू अनि धेरै स्थानहरूका रमाइला दृश्यहरूलाई हामी यसरी हेर्न सक्छौँ। अब यहाँबाट हामी यी सुन्दर गुम्बाहरू, मानेहरू पनि यसरी देख्न सक्छौँ यस ठाउँमा आइसकेपछि। सैलुङतिर जाँदा जाँदै फर्स्ट र सुरुमै हामी यहाँ अत्यन्तै सुन्दर बुद्ध भगवानको मूर्ति अनि माने गुम्बाहरू पनि हामी यसरी यहाँ देख्न पाउँछौँ र यहाँका कुराहरूलाई पनि म यसरी देखाउँदैछु। र मैले यहाँहरूलाई आजको दृश्यमा दोलालघाटदेखि सैलुङसम्मको दृश्यहरूलाई कैद गरेर यसरी देखाउँदै बिदा भएँ। नमस्कार।